पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति र सम्पदा र त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रद्वय रवि हाडा र राजेश हाडाले र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। श्रोता, ऐतिहासिक नगरी भक्तपुर कला, संस्कृति र सम्पदाको धनी नगरको रूपमा चिनिन्छ। देशकै सानो जिल्ला भक्तपुरको ऐतिहासिक नगर भक्तपुरमा विभिन्न कला, संस्कृति र सम्पदा मात्र होइन, यहाँ बिहान बेलुका जुनसुकै समयमा पनि हरेक थोरै दूरीमा डाफा भजन मण्डलहरूको भजन गरिरहेको पनि देख्न सक्छौँ र हामी सुन्न पाउँछौँ। ती भजन र भजन मण्डलीहरू सहभागी व्यक्तित्वहरूको आफ्ना संस्कृति बचाउन आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। भक्तपुर नगरलाई कला र संस्कृतिको पर्यायको रूपमा देश र विदेशमा चिनाउन भक्तपुरका प्रत्येक नागरिक सक्रिय छन्। साथै ती नागरिकहरूको हातमा हात मिलाउँदै भक्तपुर नगरपालिका पनि अगाडि बढिरहेको छ। सांस्कृतिक नगर भक्तपुर विभिन्न बाजागाजामा पनि उति नै धनी नगर हो। हरेक समय कुनै न कुनै बाजा बजिरहेको हामी सुन्छौँ यस सहरमा। चाहे जात्रा होस् या चाड, अवसर होस् या उपलक्ष्य, कुनै न कुनै बहानामा बाजा बजिरहेको हामी देख्न र सुन्न सक्छौँ। यस्तै बाजागाजा बचाउन हामी र हाम्रा समाजमा बाजा गुरुहरू पनि उति नै सक्रिय भएर लागिरहनुभएका छन्। त्यस्तै बाजाका गुरुहरूमध्ये आज हामीसँग हुनुहुन्छ धिमे बाजा र ढाँ बाजाका युवा गुरु सुरेश बोयजू। आउनुहोस्, आजको हाम्रो यस ख्वप सःको कला, संस्कृति र सम्पदामा उहाँलाई स्वागत गरौँ। सुरेशजी, हाम्रो भक्तपुर नगरपालिकाको रेडियो प्रस्तुति ख्वप सः कला, संस्कृति र सम्पदामा यहाँलाई सबैभन्दा पहिला हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
र हामी यस कला, संस्कृति र सम्पदा जुन भक्तपुर नगरपालिकाको रेडियो प्रस्तुति हो भक्तपुर आवाज, यसमा कला, संस्कृति र सम्पदालाई हाम्रो श्रोतामाझ चिनाउने प्रयास गरिरहेका छौँ र त्यस सँगसँगै हामीले बाजाका गुरुहरूलाई पनि परिचित गराउने, अर्थात् कस्ता छन् त हाम्रा युवाहरूदेखि लिएर वृद्धसम्म हाम्रा बाजाका गुरुहरू हुनुहुन्छ हाम्रो समाजमा, ती गुरुहरूलाई पनि हामीले चिनाउन आवश्यक छ र पछि भविष्यको लागि पनि हामीले उहाँहरूलाई चिनिराख्न आवश्यक छ भन्ने विषयमा त्यसैलाई एउटा महत्त्वपूर्ण विषयको रूपमा लिएर अगाडिका दिनहरूमा पनि हामीले यस्तै तपाईँ जस्तै युवा गुरुहरूलाई अगाडि ल्याइसकेका छौँ र आज तपाईँलाई हामीले हाम्रो स्टुडियोमा परिचित गराउन खोजिरहेका छौँ। र सबैभन्दा पहिले हामी यहाँलाई परिचय गराउने क्रममा मैले अघि पनि जानकारी गराएँ, यहाँ धिमे बाजा र ढाँ बाजा पनि सिकिसक्नु भएको छ र त्यसको गुरु पनि हुनुहुन्छ।
हजुर।
र सबैभन्दा पहिले म के यहाँलाई सोध्न चाहन्छु भन्दाखेरि तपाईँले आजसम्म आएर हैन कुन कुन बाजा सिक्नु भएको छ, त्यो सबैभन्दा पहिले हाम्रा श्रोताहरूलाई बताइदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हजुर। मैले थरी थरीको बाजा त सिक्ने अवसर पाएको छैन, मौकै मिलेको छैन। एउटा कुरा धिमे बाजा र ताँ बाजा गरी दुई थरी बाजा चाहिँ सिकेको छु।
र अब यो धिमे बाजा र ढाँ बाजाको कुरा हामीले गर्दै जाने क्रममा सबैभन्दा पहिले त तपाईँले सिक्नुभयो, त्यसपछि मात्रै त तपाईँले सिकिसक्नु भएपछि मात्र पो अरूलाई सिकाउने हो होइन।
हजुर
जस्तो आफूले सिकेको कुराहरूलाई चाहिँ अरूलाई सिकाउँदाखेरि जति जति सिकाउँछ त्यति त्यति बढ्दै जाने हो त्यो ज्ञान भनेको।
हजुर।
र तपाईँले त्यो ज्ञान आफूसँग भएको ज्ञान बाँड्दै हिँड्नु भएको छ। अब हामीले बुझ्दाखेरि जुन तपाईँले धाँ बाजा र धिमे बाजा सिक्नुभयो होइन, सबैभन्दा पहिले यो त्यो दुईवटा बाजामध्ये तपाईँले सिक्नुभएको पहिलो बाजा कुन हो र कुन समयमा सिक्नुभएको थियो? तपाईँ कुन उमेरको हुनुहुन्थ्यो त्यस बेला, अर्थात् कति वर्षको हुनुहुन्थ्यो होला? तपाईँलाई त याद त हुनुपर्छ। जस्तै सबैभन्दा पहिले तपाईँले सिकेको बाजा कुन हो र किन सिक्नुभयो त त्यो कुरा?
मैले सबभन्दा सुरुमा धिमे बाजा सिकेको थिएँ। सानै उमेरदेखि जात्रा भनेपछि हुर्क हुन्थेँ। बाजेको हात समातेर विभिन्न जात्राहरूमा गइरहेको थिएँ। त्यहाँ बजाइएको बाजाहरू, नाचेका नाचहरू खुब चाख मानेर हेर्थेँ। उता मामा घरमा पनि मामाहरू दाइहरू धिमे बजाउनुहुन्थ्यो। आफूलाई पनि खुब बजाउन रहर जाग्थ्यो। अनि साथीभाइहरू पनि आफ्नो टोलमा आफ्नो समूहमा धिमे बाजा बजाउनुहुन्थ्यो। त्यो समयमा चाहिँ हाम्रो टोलमा चाहिँ धिमे बाजाको समूह थिएन। अनि केही गरेर टोलमा यदि धिमे बाजा सिकायो भने चाहिँ आफू पनि सिक्नु पर्ला भनेर चाहिँ मनमा लाग्थ्यो। मैले चाहिँ बाल्यकालमा चाहिँ सिक्न पाएन। अलिक ठुलो उमेर भएपछि 2061-62 सालमा सिकेको हो।
भनेपछि त्यस बेला अब तपाईँ कति उमेरको हुनुहुन्थ्यो होला?
म 17 वर्ष चाहिँ थिएँ।
17 भनेपछि अलिक ढिलो भयो जस्तो लाग्यो है।
हजुर, ढिलो हो, अब त सिकाउनु पऱ्यो नि मेन त आफ्नो ठाउँमा।
अहिलेको परिवेशमा हेर्दाखेरि तपाईँले 17 वर्षको उमेरमा यो बाजा सिक्नुभयो भनेको त अहिलेको परिवेशमा अलिक ढिलो भयो। किन भन्दाखेरि अहिलेको परिवेशमा त भर्खर भर्खरको बच्चाले पनि सिकिरहेको छ नि होइन।
मुख्य कुरा त आफ्नो टोलमा सिकाउनु पऱ्यो। अब अरूको टोलमा सिक्न गएर फेरि पछि बजाउन अप्ठ्यारो हुन्छ। आफ्नो टोलमा भए सधैँ बजाउनु पाउँछ। अब पहिला थिएन, त्यो आयोजना नै ढिलो भएको हो मेन चाहिँ।
आफ्नो ठाउँमा चाहिँ सिकाएको पनि ढिलो भयो, त्यो मानौँ त्यसलाई मानौँ त्यो आफ्नो स्थानमा आफ्नो टोलमा
सिकाएको ढिलो भएको, पहिला थिएन।
आफूले चाहँदा चाहँदै पनि त्यो चाँडै सिक्न पाएन भन्नु पऱ्यो।
चाहँदा हजुर
हस्, अब धाँ बाजा र धिमे बाजा सिक्नुभयो होइन। धाँ बाजा र धिमे बाजा सिक्दाखेरि पहिलो कुरा त अब तपाईँले धिमे बाजा सिक्नुभयो, त्यसपछि मात्र धाँ बाजा, त्यसमा हामी पछि आउँला।
हजुर।
र आफूले सिकेको जुन धिमे बाजा र धाँ बाजा दुवै बाजा छ नि, त्यो दुवै बाजाको गुरुहरूलाई यदि तपाईँले अहिले सम्झिनु पर्यो भने आफ्ना गुरुहरूलाई पनि यसै मञ्चबाट अर्थात् यसै स्टुडियोबाट चाहिँ एकचोटि सम्झिदिनुहोस् न, किन सम्झिनुहुन्छ, उहाँहरूको विषयमा केही थाहा छ भने पनि अझ बताइदिनुहोस्। किन भन्दाखेरि तपाईँलाई सिकाउनुभएका ती गुरुहरू अझ त हामीलाई त अब जुन भन्नुहुन्छ उहाँहरूलाई, उहाँ त अझ PhD गरेको भन्दा पनि माथिको हुनुहुन्छ। यस्तो जो पाइटीले त्यो जस्तो सिक्न सक्दैन। त्यही भएको कारणले तपाईँले आफ्ना गुरुहरूलाई, आफूलाई जुन धिमे बाजा र धाँ बाजा सिकाउने गुरुहरूलाई तपाईँले सम्झिनु पऱ्यो भने ती गुरुहरूको नाम, त्यसपछि उहाँहरूको विषयमा केही कुराहरू बताइदिनुहोस्।
मैले धिमे सम्बन्धी ज्ञान चाहिँ गुरु नारायण प्रसाद मचामसी, एनपी मचामसी भन्छ उहाँलाई, अनि गुरु प्रकाश दजलेबाट पाएको थिएँ।
हजुर,
उहाँहरू युवा गुरु हुनुहुन्छ, गोलमरीमा बस्नुहुन्छ, अझै पनि हुनुहुन्छ, हजुर युवा हुनुहुन्छ।
अझै पनि हुनुहुन्छ उहाँहरू, जो युवा हुनुहुन्छ,
अनि सांस्कृतिक गुरु कुमार मुस्याको, अनि नौबजाको गुरु श्रीभक्त सुवालबाट धार पोङ्गाको ज्ञान पाएको थिएँ। श्रीभक्त सुवाल चाहिँ चौमतीमा नौबाजा बजाउनुहुन्छ उहाँ। अनि कुमार मुस्याको बाजे चाहिँ हाम्रो घरसँगैको बाजे हुनुहुन्छ। उहाँ अहिले 75-76 वर्षको हुनुभयो, अझै पनि हुनुहुन्छ, अझै पनि धाँ बजाउनुहुन्छ उहाँले।
अझै पनि हुनुहुन्छ। हजुर, ए हजुर। भनेपछि उमेर यो आफूसँग भएको जुन ज्ञान बाँड्नको लागि, आफूसँग भएको सिप अरूलाई सिकाउनको लागि, बजाउनको लागि त्यो उमेरले छेक्दैन भन्ने कुरा चाहिँ प्रमाण पनि भयो। 75 वर्ष उमेर भनेको त धेरै उमेर हो नि।
धेरै हो, उहाँ अझै पनि हामीभन्दा राम्रोसँग बजाउनुहुन्छ।
हजुर, आफै पनि गुरु हुनुभयो, त्यो त सिकाउनुहुन्छ होइन, बजाउनु पनि हुन्छ। यसरी हामीले कुरा गर्दाखेरि जुन धिमे बाजा आयो, त्यसपछि धाँ बाजाको कुरा आयो, त्यसपछि यहाँले सिक्नुभएको बाजाको विषयमा पनि यहाँले बताउनु भयो। जुन युवा गुरुहरूको रूपमा यहाँले जुन अघि नाम लिनुभयो प्रकाश तजले, अर्थात् त्यसपछि अर्को नारायण प्रसाद मचामसी, उहाँहरूले मैले योभन्दा अगाडि नारायण प्रसाद मचामसीसँग पनि यही तपाईँसँगको जस्तै कुराकानी गरेको थिएँ र यसरी कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्ना गुरुहरूलाई सम्झिनुभयो।
र आफ्ना गुरुहरूलाई सम्झिनु हुँदाखेरि पक्कै पनि अब उहाँहरूबाट पाएको ज्ञानलाई अब हामीले बाँड्नुपर्छ भन्ने विषयमा उहाँले पनि बताउनु भयो। र सुरुमा बाजा सिकेको र अहिलेको अवस्थाको बारेमा कतिको फरक देख्नुभएको छ र जुन तपाईँले सिक्नुभएको समय त्यसपछि अहिले धेरै समय त भयो नि होइन, त्यो बेलादेखि र अहिलेसम्मको समयको जुन दूरीमा यो कतिको फरक देख्नुभएको छ?
हजुर।
त्यो बेला सिक्ने र अहिले सिकाउने अर्थात् सिक्ने अवस्थामा चाहिँ के कतिको फरक छ त?
त्यो बेला प्रशिक्षण चाहिँ धेरै नहुँदो रहेछ। एक त सिक्दाखेरि सबैको सिक्ने क्षमता चाहिँ एकनासको नहुने रहेछ। कसैले चाँडो सिक्ने, कसैलाई त्यही सिक्न धेरै समय लाग्ने, धेरै मेहनत लाग्ने हुँदो रहेछ। धिमे बाजा सिक्दा चाहिँ त्यस्तो चाहिँ भएन, सजिलै सिकियो, सजिलै बजाइयो। धाँ बाजा सिक्दा चाहिँ परम्परागत बोलीचालीको बोलले सिकेको हो। त्यो कारणले चाहिँ अलि गाह्रो चाहिँ महसुस भएको हो। एक त कार्यव्यस्तताले समय अभाव पनि थियो, अनि निरन्तर मेहनत अभ्यासले चाहिँ सक्षम भएको हो म। तर अहिले हामीले सिकाउँदा चाहिँ मुख्य कुरा परम्परागत बोलीलाई त्यसमा बजाउने तरिका त्यही नै राखेर त्यो भाव र लयलाई फरक नपर्ने गरेर बोली अलिक चेन्ज गरेर सिकाउँछौँ। अहिले चाहिँ सहजै रूपमा सिक्नुहुन्छ भाइहरूले पनि।
ए
तर कोही कोहीलाई चाहिँ हाम्रो जस्तो समस्या नआउने त होइन, आउँछन्, तर निरन्तर मेहनत र अभ्यासले चाहिँ सफल हुन्छन्।
तपाईँले सिक्नु हुँदाखेरि त्यस बेला सिक्दै जाँदाखेरि ए अब सिक्दिनँ छोडिदिन्छु भन्ने लागेको लागेन त?
हजुर, त्यस्तो त लागेन। अब सानैदेखि बाजाप्रति अथवा जात्राप्रति लगाव थियो, त्यस्तो लागेन, बरु मेहनत गरियो।
त्यस बेला परम्परागत बोलीको रूपमा त्यहाँबाट चाहिँ सिक्नुभयो होइन, त्यस बेला लिखित रूपमा केही थिएन, हुँदैन पनि।
हजुर।
अब त्यसपछि आएर चाहिँ अहिले त्यस बेला लिखित रूपमा त्यति हुँदैन थियो, अब भए पनि त्यति जुन हामीलाई परम्परागत अहिले तपाईँले जुन नाम दिनुभएका गुरुहरू उहाँहरू त युवा हुनुहुन्थ्यो, उहाँहरूले त सायद लेखिदिनु भयो होला होइन, उहाँहरू पढिराख्नु पनि भएको थियो,
गुरु एनबी मजामेसी र प्रकाश दाजुले चाहिँ लिखित रूपमा दिनुहुन्थ्यो।
लिखित रूपमा दिनुहुन्थ्यो। त्योभन्दा अरू अगाडि अगाडि सिकाउनु हुने जुन गुरुहरूले त उहाँहरूले बोल्नुहुन्छ, मैले बोलेको अनुसार नै बजाउनु भन्ने मौखिक नै भन्नुहुन्छ।
मौखिक परम्परा हो,
र कुनै समयमा मैले पनि कुनै न कुनै भाषा सिकेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो मैले बोलेको जस्तै सुन्नु न त्यसपछि बजाउनु, अर्थात् बाँसुरीको विषयमा होइन मैले बोलेको, त्यस्तो भन्दा त्यो गाह्रो हुन्थ्यो।
हजुर।
त्यस बेलाखेरि समस्या चाहिँ त्यहाँनिर आउँथ्यो।
हेरेर सिक्दा चाहिँ अब सिकाउने खोज्नेले सही सिकाउन खोज्नुहुन्छ, सिक्नेले अर्को सिकिदियो भने त फरक पर्न जाने रहेछ, त्यसले गाह्रो पनि हुँदो रहेछ।
त्यस्तो कस्तो त्यस्तो पाउनु भएको छ कि छैन तपाईँले सिकाउनु हुँदाखेरि आफैले भोगेको?
आफैले भोगेको छु। धाँ सिक्दा चाहिँ अब परम्परागत रूपमा सिकाउने, एक त धाँ सिकाउने गुरुहरू मानौँ न दुई तिनजना आउनुहुन्छ, उहाँहरूको बजाउने शैली एकजनाको र अर्को फरक हुँदो रहेछ होइन। अब हामीले एक हिसाबले सिक्ने हुन्छ, अनि उहाँले चाहिँ नमिलेको महसुस चाहिँ गर्नुहुन्छ।
अब त्यो बोलीको फरककै विषयमा यहाँले कुरा निकालिहाल्नुभयो, म त्यसै विषयमा जोड्न चाहन्छु। अब चाहिँ जुन फरक बोलीको विषयमा कुरा उठ्यो भर्खरै हाम्रो, हुन त पछि म त्यो विषयमा पनि कुरा गर्ने थिएँ, अहिले तपाईँले निकालिहाल्नुभयो, पछि ननिकाल्ने म अहिले त्यो विषयमा कुरा गर्छु। यो बोलीको विषयमा कुरा गर्दाखेरि छ नि, एउटै बाजा एउटै हो तर ठाउँ अनुसार त्यो बोली फरक हुन्छ।
हजुर।
त्यो कारण चाहिँ किन भएको होला र? जस्तै भक्तपुर नगरको एउटा वडामा सिकाएको बोली र भक्तपुर नगरकै अर्को वडामा सिकाएको बोली त फरक हुन्छ भने एउटा नगर र अर्को नगरमा त बोली त झन् फरक हुने भयो। जस्तै भक्तपुर नगरभित्र र चाँगुनारायण नगरभित्र अथवा सूर्यविनायकको कुनै एउटा नगर ठाउँभित्र सिकाउँदाखेरिको बोली पनि त फरक छ। त्यो किन फरक भएको होला, त्यो ठ्याक्कै भन्न सकिन्छ?
अब केही दशक अगाडिसम्म त हाम्रो पुर्खाहरूको शिक्षामा पहुँच थिएन नि, अब मौखिक रूपमा दिने, हेरेर सिक्नुपर्ने बाजा हो यो। अब अघि भने जस्तै अब दिनेले सिकाउनेले एउटा चिज सिकायो, सिक्नेले अर्कै कुरा सिकिदियो भने त्यो हस्तान्तरण हुँदै जाँदा चाहिँ फरक पर्ने हो।
हजुर, अब यो बोली होइन हुन त जस्तै अब तपाईँले सिकाउनु भयो होइन, तपाईँले सिकाउनु भएका जुन शिष्यहरू भनौँ उहाँहरू छन्, भोलि उहाँहरू पनि एउटा गुरुको रूपमा आउनुभयो भने उहाँले सिकाउनेमा पनि फरक हुनसक्छ?
हजुर। अहिले चाहिँ हामी लिखित पद्धतिमा गएकोले प्राय सबैलाई एउटै बोली सिकाउँछौँ, एउटै लिपि दिन्छौँ।
हजुर,
त्यसले चाहिँ अलि चाहिँ फरक हुँदैन जस्तो मलाई लाग्छ।
त्यो तपाईँहरूले दिनुभएको लिपिलाई चाहिँ उहाँहरूले चेन्ज गर्न सक्ने कतिको सम्भावना छ? मिल्छ कि मिल्दैन?
नमिल्ने त होइन, मिल्छ, तर त्यसलाई ट्युनिङ मिलाएर बजाउनुपर्छ।
त्यस कसरी जानुपर्छ त्यो बजाउनेमा चाहिँ भर पर्ने भयो होइन? हजुर, ठिक छ। अब त्यसपछि आएर चाहिँ अब अर्को कुरा हामीले कुरा गर्दाखेरि यहाँले जुन सिकाउनु भयो, सिक्नुभयो धाँ बाजा र धिमी बाजा, अब यो दुवै बाजालाई एकचोटि हामी समातौँ न त।
हजुर,
यो धाँ बाजा र धिमे बाजा दुवै बाजालाई लिएर तपाईँले कुन कुन ठाउँमा गएर अर्थात् कुन कुन क्षेत्रमा गएर तपाईँले सिकाउनु भयो त? त्यसको ठाउँको नाम पनि लिनुहोस्। अनि त्यहाँ बसेका जुन विद्यार्थीहरू चाहिँ अब विद्यार्थीहरू भनौँ, अरू शिष्य भनौँ, आफ्ना जसरी पनि उहाँहरूले नाम लिन सकिन्छ होइन, कुन कुन क्षेत्रसम्म पुगेर यहाँहरूले बाजाहरू सिकाउनु भयो त? त्यो पनि एकचोटि हामी सम्झौँ न त आज।
विशेष गरी त भक्तपुर नगर क्षेत्रभित्र नै सिकाउने हो। अब आफ्नो टोलमा चाहिँ दुई तीनचोटि प्रशिक्षण गरियो बाजाको। त्यसपछि अरू अन्य विभिन्न टोलमा पनि गरियो, जस्तै नगाजा टोलमा भयो, चेला टोलमा गरियो, गोलमरी टोलमा पनि गरियो, खला टोलमा गरियो, या इटाछी टोलमा पनि गरियो।
हजुर,
अनि नगर बाहिर चाहिँ हाम्रो गुरु नारायण प्रसाद मचाम्बसीसँगै गएर सूर्यविनायक नगरपालिकामा किबाचोकमा पनि गरेको थिएँ। त्यस्तै चाङ्गु नारायण नगरपालिकाको ताथलीमा पनि गरेको थिएँ। अहिले हाल चाहिँ जिल्ला बाहिर सिन्धुपाल्चोकको चौतारामा प्रशिक्षणमा प्रशिक्षकको भूमिकामा छु। त्यस्तै यहाँ पोथ्री स्क्वायरको तहनानीमा पनि प्रशिक्षण अहिले चालु छ, अहिले नै चालु छ।
अहिले नै चालु छैन? अहिले कति ठाउँमा बजाइराख्नु भएको अर्थात् सिकाइराख्नु भएको छ?
अहिले दुईवटा चलिरहेको छ, दुईवटा समूहमा, एउटा चाहिँ जिल्ला बाहिर सिन्धुपाल्चोक जिल्लामा, अर्को चाहिँ पोथ्री स्क्वायरको तहनानीमा।
एउटा ए पोथ्री स्क्वायर त ल ठिकै छ, सजिलो भयो, अब हामी दिनदिनै जान सक्छौँ। तपाईँ सिन्धुपाल्चोकमा तपाईँ कसरी जानुहुन्छ, कहिले जानुहुन्छ?
अब यता भक्तपुरमा सिकाउँदा चाहिँ बेलुकीतिर जाने हो होइन। आफ्नो व्यवसाय बेलुकी मानौँ पसल छ मेरो, त्यो पसल बेलुकी 6-7 बजीतिर बन्द गरेर गएर सिकाउँछु। अब सिन्धुपाल्चोक त टाढाको विषय हो, अलिक गाह्रो पनि हुन्छ। प्रायः चाहिँ हामी शनिबारतिर मिलाउँछौँ, शनिबार बिहान जान्छौँ, बेलुकी फर्कन्छौँ, अथवा शुक्रबार जान्छौँ। अनि त्यहाँ बसेर शनिबार पनि त्यहीँ बसेर सिकाएर शनिबार फर्कन्छौँ हामी।
एउटा रोचक विषय भयो अब यो सिन्धुपाल्चोकमा जाने भनेको। यसको मतलब सिन्धुपाल्चोकमा बाजा बजाउने गुरुहरूको कमी भएर अर्थात् नभएर त्यो बोलाएको भयो तपाईँलाई। त्यस्तो हो कि होइन? त्यहाँ गुरुहरू नभएर हो या अरू कुनै कारणले चाहिँ तपाईँ आफै जानु परेको हो त?
त्यस्तो होइन, अब सिन्धुपाल्चोक भनेको त काठमाडौँ, भक्तपुर, ललितपुरका हामी नेवार दाजुभाइहरू गएर बसाएको सहर हो। गुरुको कमी त होइन होला होइन। अब हामीले त्यहाँ ताँ बाजा सिकाएको हो, ताँ बाजा त बेसिकल्ली भक्तपुरमा बज्ने बाजा हो। अब यो सिक्नुको लागि त भक्तपुरका मान्छे नै जानु पऱ्यो नि। उहाँले अरू पनि बाजा सिक्नु भएको छ, बाँसुरी बाजा भयो, धिमे बाजा भयो, अरू पनि सिकिरहनु भएको छ, सिकाइ पनि रहनु भएको छ।
त्यहाँबाट तपाईँलाई बोलाएर नै तपाईँ जानुभएको हो या तपाईँ आफै जानुभएको हो त्यहाँ?
हाम्रो रञ्जितकार समाजका दाईहरूले लग्नु भएको हो।
हजुर, ए जो कुनै न कुनै तरिकाबाट चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो भनेपछि तपाईँ
सायद व्यक्तिगत रूपमा बोलाउन आएको भए त गइँदैन पनि होला।
त्यहाँ समाजबाट नै आयो, सिकाउनु पर्यो भन्ने कुरा आयो।
उहाँले लग्नु भयो, सँगै लग्नु भएको हो।
एउटा गुरु भएर एउटा बाजा सिकेर त्यतिसम्म भयो भने तपाईँ पुग्नुभयो, त्यो एउटा तपाईँको सफलता भयो।
हजुर
अब त्यसो भए त्यसैलाई हामीले बुझाउनु पर्दाखेरि बाजाको क्षेत्रमा तपाईँले आफैले आफैलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ? तपाईँ एउटा ढा बाजाको गुरु या धिमी बाजाको गुरु या म दुवैको गुरु या म अरू पनि एउटा कुनै न कुनै बाजा सिकिराखेको छु त्यसको गुरु, जस्तो पोगाको कुरा गर्नुभयो कि तपाईँले होइन, तपाईँ आफैले आफैलाई गुरुको रूपमा कसरी बाजाको क्षेत्रमा कसरी चिनाउनुहुन्छ त एउटा?
हजुर, म धिमे बजाउँछु, ताँ बजाउँछु, त्यसैले म वादकको रूपमा चिनाउन चाहन्छु। मेरो एउटा अभिलाषा छ कि अब उमेरले साथ दिएमा वर्षभरि हुने जात्राहरूमा, पर्वहरूमा धिमे बाजा बजाएर, ताँ बाजा बजाएर जान पाऊँ। तर आफूले आफूलाई गुरु ठान्नु भनेको त नितान्तै भ्रमै हो नि। न बाजा सिकाउने सिक्ने क्रम त हामीले नसिक्नुभन्दा अगाडि, सिक्नुभन्दा अगाडि पनि थियो। हामी नहुँदा पनि यो चलिरहने प्रक्रिया हो।
हजुर,
अब सिक्ने सिकाउनेको हकमा चाहिँ हामी पहिलो पनि होइनौँ, अन्तिम पनि होइनौँ।
हो।
आफूले सिकेको कुराहरू आफ्नो समयमा केही गरौँ, सकेसम्म अरूलाई पनि बाँधौँ भनेर लागेको हो। अब हामीले बाजा सिकाउँदा चाहिँ नास्त्य बाजा चाहिँ ध्वसाले गर्छौँ। अनि त्यो सिकाउने क्रम सिधेपछि नास्त्यकै अगाडि लगेर लोकार्पण गर्छौँ। सबभन्दा ठुलो गुरु त नास्त्य नै हो नि। नास्त्यभन्दा हामी धेरै ज्ञान राख्दैनौँ।
यो नासद्यो नतानिकन बजाउन सकिन्छ कि सकिँदैन? त्यस्तो गर्नुभएको छ कि छैन?
गरिएको गर्न त गरेको छु होइन, तर पनि मनैदेखि चाहिँ अलिक खुसी चाहिँ लाग्दैन।
अलि मन न अगाडि नबढेको जस्तो त्यस्तो चाहिँ महसुस हुन्छ होइन।
त्यस्तो चाहिँ हुन्छ।
अन्त त्यो एउटा यो जुनसुकै बाजा होस् या जुनसुकै बोल गीत गाउने होस् या नाच्ने होस्, त्यो नृत्यनाथ होइन, नृत्यनाथलाई हामीले स्मरण गरेर गर्छौँ, त्यसरी तानेर ल्याउनुपर्छ भन्ने कुरा पनि छ नि होइन।
हजुर हजुर,
त्यो त गऱ्यो भने अलि अनुशासित पनि हुन्छ भन्ने कुरा मानिन्छ नि शिष्यहरू, डर हुन्छ होइन।
अलिकति डर हुन्छ।
एउटा चाहिँ राम्रो पक्ष पनि हामीले लिन सक्छौँ अनुशासनमा राख्ने भन्ने विषयमा। त्यसले गर्दाखेरि अलिकति रेगुलर पनि हुन्छ विद्यार्थीहरू।
हजुर,
र विशेष त तपाईँलाई अब जुन दुईवटा बाजाको कुरा अघिदेखि हामी कुरा गरिरहेका छौँ, विशेष त तपाईँले कुन बाजाको रूपमा बोलाउने भनेर त भन्ने त अब तपाईँलाई धिमे बाजाको गुरु भन्ने या अर्थात् धाँ बाजाको गुरु भन्ने त हामीले बोलाउनु पऱ्यो भने
अब उमेर युवा हो होइन, गुरुभन्दा चाहिँ अलिकति बुढी।
हुन त अघि तपाईँले मलाई म एउटा बालक हो भन्ने कुरा बताउनु भयो, तर बालक त हो, तपाईँ बजाउनुहुन्छ त्यो सबैलाई थाहा छ। अब तपाईँले जुन धेरै शिष्यहरूलाई सिकाउनु भयो त्यो विषयमा पछि फेरि आउँला। कुन विषयमा चाहिँ विशेष त तपाईँले कुन बाजाको गुरुको भनेर चाहिँ बोलाउँ त?
अघि नै भने नि, गुरु भन्नु आफूले आफूलाई ठान्नु भ्रम हो। तर अब हामीले सिकाइरहेको हकमा चाहिँ धाँ सिकाउँछु, धिमे बाजा सिकाउँछु, हो त्यसकै गुरु मान्नु पर्ला नि।
हस्, त्यसमा त्यसरी आइसकेपछि अब हामी धेरै ठाउँमा अघिदेखि आएर चाहिँ धेरै ठाउँमा तपाईँले सिकाउनु भएको कुरा तपाईँले नाम पनि लिनुभयो, भक्तपुर नगरभित्र, सूर्यविनायकमा, चङ्गुमा पनि छ, अहिले सिन्धुपाल्चोकमा पनि छ, धेरै ठाउँमा तपाईँले सिकाइराख्नु भएको छ अझै पनि। र हिजो अर्थात् हिजो अस्ति गएको दिनमा तपाईँले धेरै ठाउँमा सिकाउनु पनि भयो। आफ्ना शिष्यहरूलाई कतिजना भएका छन् जस्तो लाग्छ अहिलेसम्म सिकाउँदाखेरि कतिजना जति भयो होला तपाईँले गणना गर्नुभएको छ?
अब
एउटा गुरु भएर एउटा शिक्षक भएर त्यो पनि गणना गरिराख्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो सङ्ख्यामा चाहिँ होइन, एउटा समूहमा चाहिँ 14-15देखि 35-60सम्म चाहिँ हुन्छ, तर सङ्ख्यामा चाहिँ नजाउँ होला होइन। अब हामीले दिएको ज्ञान सिप छ नि, जुन कला छ नि, उहाँहरूले अर्को समूहलाई सिकाउनु भएको छ कि छैन, आफूमा मात्र सीमित नराखिकन होइन, त्यस्तो आधार लिउँ। त्यस्ता भाइ बहिनी चाहिँ 4-5 जना छन्।
अनि त्यसरी सिकाएका, आफूले सिकाएका जस्तो गुण जुन शिष्यहरू छन् नि, धेरै शिष्यहरू भयो, सङ्ख्यामा नजाउँ भने ठिकै छ, त्यो सङ्ख्यामा लिएर हामी साध्य पनि छैन।
हजुर,
अनि एउटा शिक्षकले, एउटा गुरुले आफ्ना शिष्यहरू कतिजना भएका छन्, कतिजना भयो भन्ने कुरा त्यो गणना पनि हुँदैन जस्तो लाग्छ होइन।
त्यो हुँदैन।
किनभने त्यो नगिन्ती हुन्छन्। किन भन्दाखेरि आफूले सिकाएका शिष्यले अरूले सिकाउँदाखेरि पनि त्यो त्यसैमा जोडिन जान्छ भन्ने कुरा मान्यता छ होइन। त्यही हिसाबमा पनि आफ्ना शिष्यहरू अहिलेसम्म जुन सिकाउनु भयो नि त्यो गणना नगरौँ, कुन कुन उमेरका बढी देखिन्छन् त?
प्रायः त भाइ बहिनीहरूले सिक्न आउने हो होइन, तर नेवारी परम्परामा एउटा छ नि, जीवनमा एकचोटि भए पनि नाच्न के गर्नुपर्छ, बाजा सिक्नुपर्छ भन्ने धारणाले पनि हुनसक्छ, अथवा अर्कोतिर कला संस्कृतिप्रति मायाले पनि हुनसक्छ होइन।
हजुर,
बाजा सिक्न आउनुहुन्छ दाईहरू, अङ्कलहरू।
भनेपछि तल्लो उमेरका बढी देख्छौँ।
तल्लो उमेरका पनि हो। एउटा समूहमा चाहिँ मैले 5 वर्षको बाबु, त्यो उत्तम रञ्जितका पनि बाबु भएको थिएँ। त्यो बाबुले मजाले सिक्नुभयो, राम्रोसँग बजाउँछ।
अहिलेसम्म सिकाएकोमा सबैभन्दा कम उमेरको त्यही हो,
4-5 वर्ष हो त्यो पनि।
सबैभन्दा कम देखियो भनेपछि के बाजा सिकेको थियो?
तामा चाहिँ सिकेको थियो।
बोक्न त सक्छ नि।
सानो बोक्छ।
जे होस्, सबैभन्दा कम उमेर 4-5 वर्षको पनि सिकाउनु भयो भने सबैभन्दा माथिको उमेर चाहिँ कति पुग्यो, कति उमेर थियो होला त?
सबभन्दा माथिल्लो उमेर त त्यस्तै 50-55 वर्षको।
भनेपछि बाजा भनेको त अब बालकदेखि वृद्धलेसम्म पनि रुचाउने र सिक्ने एउटा बाजाको रूपमा लिन्छ।
अब मान्छेहरूलाई रहर हुँदो रहेछ, अब चाहिँ सिसा भए पनि एकचोटि बजाउँ, पुछ्या भए पनि एकचोटि बजाउँ होइन। ओ ताँ बाजा तिमी बाजा बजाउनु एकदम ठुलै कुरो भयो नि होइन। सबैको आफ्नो रहर हुँदो रहेछ, त्यसको लागि सिक्न हुने रहेछ, सके पनि नसके पनि गर्दो रहेछ।
तर नियमित रूपमा कक्षामा बस्ने हो भने, अलिकति अभ्यास गर्ने हो भने सबैले सक्छन्,
यस इच्छा हुनुपर्छ, रहर हुनुपर्छ, सिकिन्छ भन्ने कुरा मान्यता हो।
सकिन्छ।
अब अघिदेखि शिष्य अनि गुरुको कुरा गर्दै आयौँ हामीले। तपाईँ एउटा गुरुको रूपमा आयो, त्यसमा एउटा शिष्यको रूपमा आयो। हामी शिष्यको रूपमा पनि तपाईँले आफैले आफैले प्रस्तुत गर्नुभयो, एउटा वादकको रूपमा प्रस्तुत गर्नुभयो। अब हामीले बुझ्दाखेरि एउटा गुरु र एउटा शिष्यको सम्बन्ध कस्तो हुनुपर्छ त? कतिको अगाडि बढ्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ, सम्बन्ध कस्तो हुनुपर्छ?
अब गुरु र शिष्यको सम्बन्ध त संसारभरि अलि आदरपूर्वक नै लिइन्छ नि, होइन? तर मेरो विचारमा चाहिँ गुरु र शिष्यबिच सहअस्तित्व हुनुपर्छ, सहकार्यको भावना हुनुपर्छ। गुरु भन्दैमा सबै कुराको ज्ञान हुन्छ भन्ने चाहिँ पनि हुँदैन। हामीले बाजा सिकाउने हो, होइन? आफूभन्दा राम्रो वादक तयार गर्नुतिर लाग्नुपर्छ, होइन? उनीहरूलाई सँगै लानुपर्छ। सँगै आउनु नचाहनेहरूलाई त के भनेर के गर्ने, होइन? शुभकामना नै हो, होइन? सँगै आउनेहरूलाई आफूभन्दा राम्रो वादकको रूपमा तयार गर्ने। गल्ती हुन सक्छन्, गुरुबाट पनि हुन्छ, शिष्यबाट पनि हुन्छ।
हुन्छ।
गल्ती औल्याउनुपर्छ, गल्ती सुधार्नुपर्छ, होइन?
बाजा सिकाउन कतिको सहज या कठिन छ त?
अब आफूले सिक्दा चाहिँ अलिकति गाह्रै लागेको थियो, होइन? धिमेमा चाहिँ त्यस्तो समस्या भएन, होइन? ताँ बाजा सिक्दा चाहिँ अब एक त के भने जस्तै परम्परागत बोलीमा सिकेको भएकोले त्यो समस्या आएको हुनसक्छ। तर हामीले सिकाउँदा चाहिँ अहिले बोलीमा केही परिवर्तन गरेर सिकाउँछौँ, सरल रूपमा सिकाउँछौँ सकेसम्म। यसरी सिकाउँदा चाहिँ अहिले सहजै सिक्छन् भाइ बहिनीहरूले।
धिमे बाजा सिक्नु र धाँ बाजा सिक्नुमा कुन चाहिँ सजिलो छ?
अब मुख्य कुरा त अभ्यास हो, होइन? समय दिनु पर्यो, दुवै सजिलो छ।
बोलीमा जाउँ न एकचोटि। त्यसै धिमे बाजाको बोली सजिलो छ कि त्यहाँ धाँ बाजाको बोली सजिलो छ? त्यो सजिलो बोली सजिलोमा पनि त्यो सिक्न सजिलो हुन्छ।
धाँ बाजामा बजाइने केही बोलहरू धिमे बाजामा पनि बजाइन्छ, होइन? तर बोलीको गणनामा चाहिँ धाँ बाजामा अलिक कमै बोली चाहिँ।
ए त्यसो भए के धाँ बाजा सिक्न सजिलो भनेर हामी मान्न सकिन्छ?
खोइ मलाई त धाँ बाजा सिक्न गाह्रो भएको थियो।
ए जस एउटा बोलीमा चाहिँ भर पर्ने भयो उसले, त्यो पनि भयो। अर्को चाहिँ त्यो सिक्ने एउटा जुन शिष्यले चाहिँ कसरी उसले चाहिँ क्याच गर्छ, अर्थात् उसले कसरी तान्छ,
होइन, मुख्यतया अभ्यास हो। अब सिक्नै चाहनुहुन्छ भने जुन पनि बाजा सजिलो हो, तर गाह्रो हुनेहरूलाई त सबै बाजा गाह्रै नै हुन्छ।
कति सजिलै कति गाह्रो गरी चाहिँ सिकेर बस्छ त्यो शिष्यहरूले।
अब हाम्रो सिकाइ अलि सरलै छ, हामी गाह्रो गरेर दिँदैनौँ। अब पहिला चाहिँ हामीले सुरुमा सिधै बोलीमा प्रवेश गर्दैनौँ, मात्रा सम्बन्धी ज्ञानहरू, ट्युनिङ सम्बन्धी ज्ञानहरू केही हप्ता दिन्छौँ। त्यो एक दुई हप्ता सिकाएपछि चाहिँ सजिलै मानेर सिक्नुहुन्छ उहाँहरूले।
अब त्यसरी कुरा गर्दै जाँदाखेरि एउटा हिजो आफूले हामीले सिकाएको जुन बाजाहरू छ नि, एउटा कठिन पनि हुनसक्छ, गाह्रो पनि हुनसक्छ, त्यो अभ्यासमा भर पर्ने भयो एउटा कुरा त्यो भयो भने। अर्को कुरा अब हामीले अरू बाजाभन्दा धिमे बाजा सिकाउन र सिक्न अलि सजिलो थियो भन्ने कुरा मान्यता छ, जुन अहिले भर्खरै हामीले कुरा गर्दै गयौँ नि, एउटा धिमे बाजा तपाईँलाई अलिकति गाह्रो भयो अरे तपाईँले सिक्नु हुँदाखेरि। अब यहाँ कुरा आइहाल्यो, अरू बाजा अरू अरू विभिन्न बाजाहरूभन्दा त धिमे बाजा अलिक सजिलो छ है, त्यही भएर धिमे बाजा बजाउनेहरूको सङ्ख्या त धेरै छ भन्ने कुरा मान्यता छ नि, यसले मान्नुहुन्छ?
धिमे बाजा चाहिँ उत्सवमा बज्ने बाजा हो, जात्रामा बज्ने बाजा हो, अरू बाजाभन्दा धेरै बजाइन्छ यो बाजा, होइन? अर्कोतिर यसको प्रोसेसन पनि धेरै हुन्छ अरू बाजाको तुलनामा। अब अहिलेका भाइ बहिनीहरूलाई त कुनै एउटा बाजा सिकौँ, नेवारी पोसाक लगाएर बाजा बजाउँ भन्ने भावना हुँदो रहेछ, होइन? अब सहज रूपमा सिकाइने अनि यसका बोलीहरू बाजा नसिके पनि बुझिन्छ। यो बाजा बजेपछि नाचौँ नाचौँ लाग्छ, अझै नाचेर पनि आउँछन्, होइन? त्यसैले होला
त्यो सबैभन्दा बढी बज्ने बाजा धिमेको हो,
धिमे नै हो।
जुनसुकै ठाउँमा चाहिँ धिमे बाजा अघि भने जस्तै जात्रा चाड भयो, उपलक्ष्य अवसर जुनसुकै ठाउँमा चाहिँ सजिलै पाउन सजिलो भएकोले पनि हो कि। अब यो त्यसमै यो जुन धिमे बाजा र अरू धाँ बाजालाई हामी फेरि जोड्दै जानेछौँ र आजको लागि हामी यो जुन पहिलो भागलाई चाहिँ यहाँ सकाउँदैछौँ। जस्तै बाँकी कुराहरू चाहिँ म तपाईँसँग फेरि कुरा गर्नेछु। आदरणीय श्रोता, समय अभावका कारण आजको यस कार्यक्रममा युवा बाजा गुरु सुरेश बोइजूसँगको पुरा कुराकानी प्रस्तुत गर्न सकेनौँ।
उहाँसँगको बाँकी कुराकानी हामी अर्को शुक्रबार प्रस्तुत गर्नेछौँ। भक्तपुर नगरपालिकाको रेडियो प्रस्तुति ख्वपस तपाईँले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईँले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ भक्तपुर नगरपालिका 82 रेडियो कार्यक्रम ख्वपस। हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। तबसम्मको लागि प्राविधिक मित्रद्वय रवि हाडा र राजेश हाडासँगै सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि अर्को शुक्रबार भेट्ने बाचा गर्दै बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।